हेलो गाइज, के छ हली जोली, ठिक छ कि छैन? म चाहिँ फेरि पनि आइसकेँ नयाँ भ्लग, मिनी भ्लग लिएर। हाम्रो पारा हेर्नुभयो भने चाहिँ तपाईँहरू तर्सिनुहुन्छ। हामी चाहिँ यस्तो, हाम्रो चाहिँ हाम्रो लुगाको डिएम भन्दैछौँ। यसलाई त चिन्नु नै हुन्छ होला होइन, यो मेरो बुइनी नक्कली। उसलाई फेरि हाफ नलगाई हुन्न, प्यान्ट लगाउनु भनेको मान्दैन मानेर। यो चाहिँ मै हो, डल्लो पल्लो पुचुङ्ग्रो। आयो, यो भिडियो हेरेर मलाई हाँस उठिरहेको के। अनि म चाहिँ मेरो देखाउँदैछु कि पुरा निहोङ्गोबाट दिइरहेको थिएँ होइन। मलाई चाहिँ खासै बोल्न आउन्न नि त, मतलब आउन त आउँछ तर अलि फर्महरू लाउन अलि आउँदैन भनेर पुरा निहोङ्गो दिइरहेको थिएँ। अब लाज हुन्छ भनेर। अनि यो चाहिँ आफ्नै भोइस हालेको के, पछि भोइस हालिदिएको यस्तो पारेर। अनि मैले चाहिँ फेरि कपाल काटेर खत्तम गरेँ हो, म चाहिँ यस्तै हो। अनि यो दिन चाहिँ हामी कहाँ घुम्न गएको रे सुजना?
त्यही परको पार्कमा।
भोलिपल्ट चाहिँ ताइफू आउने थियो नि, अघिल्लो दिन चाहिँ हामी गएको होइन? यामा कि होइन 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 साथीहरू, काममा छुट्टी लिई लिई अनि यो लुगा आएको रहेछ, नेपालबाट मगाएको थियो नि त। अनि काम बिदा लिख भनेर बाटैबाट काम बिदा लेख्न लगाएर आएको म चाहिँ घर। अनि तपाईँहरूलाई के थाहा, यो आज चाहिँ मैले कति दिनपछि भिडियो भोइस हालेको नि त भिडियोमा। अनि यो काम गरेको दिनदेखि मलाई दशा लाग्यो क्या, काममै बोलाउँदैन, धेरै बिदा बसिरह्यो भनेर क्या। मेरो यो खोकीलाई चाहिँ यसो इग्नोर हानिदिनु ल। अनि हामी चाहिँ उम्मीमा पुग्यौँ। हामी घुम्न गएको भनौँ या फोटो सुट गर्न गएको भनौँ या भिडियो बनाउन गएको भनौँ, यो चाहिँ हामी यहीँ गएको थियौँ, नजिकै छ हाम्रोबाट चाहिँ। कति मिनट लाग्छ, जस्तै 5 मिनट। अब मलाई हेर्नुहोस्, म दौडिन र उफ्रिन पाएपछि डल्लो पुचुङ्ग्रो, अब जता जता दौडे नि केही हुन्न। उहाँजी चाहिँ फेरि राम्री बन्न भनेपछि यति मन लाग्छ उहाँजीलाई, के गर्नु। अनि यो बेलामा चाहिँ फेरि हाम्रो सानी बहिनीलाई पनि सम्झिन्छौँ है, के भिडियो हेरेर फेरि मेरो दिदीहरू कति राम्रो भएछ नि नभन ल। मैले चाहिँ प्रायः सबै भिडियोमा सम्झिरहेको हुन्छु मेरो बहिनीलाई चाहिँ। म चाहिँ बाटो, अब बाटोतिर खाली साली देख्नै हुँदैन क्या, नाचिहाल्छु, यस्तै हो। अनि म चाहिँ प्योर कट्टर अर्जेन्टिनाको फ्यान हो ल। मलाई अब यस्तो, अब अर्जेन्टिनाले नै जितिरहेको नि त, अरू सबैले हार्नु भयो। अनि हेर यस्तो हुँदो रहेछ, अरूको फ्यानहरूले चाहिँ अब जितेपछि चाहिँ अलिक डाहा रिस चाहिँ गरिहाल्दो रहेछन् होइन। त्यही हो, अब केही छैन, अर्जेन्टिनाले नै जित्नुपर्छ। जित्दैन भने पनि ठिकै छ, गेममा हार जित भइ नै हाल्छ। हाम्रो गेममा चाहिँ, हाम्रो गेम होइन, हामी दुईजनाको यो गेम हो ल। एकछिनको लागि चाहिँ हामी दुईजना यो बेलामा चाहिँ पानी परेर केही थिएन। फेरि यो मेरो बहिनीलाई चाहिँ खालि म।